नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई पूर्ण विश्वास छ कि तपाईहरू हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू र अहिले पढ्दै गरेका विषयहरू खोजी खोजी पढिरहनु भएको छ होला है त। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्नुहोला भिडियोहरूलाई, र सक्नुहुन्छ भने आफ्नो टोल छिमेकमा रहेका भाइ बहिनीहरू हैन, दाजु दिदीहरू र आफ्ना मिल्ने साथीहरूलाई ल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह सुझावहरू दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ सबैजना आरामै हुनुहुन्छ त? सबैजना आरामै हो? ल ठिक छ, धेरै राम्रो लाग्यो, सबैजना आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ, धेरै खुसी लाग्यो है। ल स्वास्थ्यको ख्याल राख्नु होला है, बाहिरतिर घुम्नु भएन, मजासँग घरमा बसेर पढ्नुहोस् है त। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले सरल भाषामा भिडियोहरू बनाएका छौँ। एकचोटि सुन्नुभयो भने काम तमाम है, के एकचोटि मात्र भिडियो राम्रोसँग सुन्नुभयो भने तपाईँले काम तमाम पार्नुहुन्छ है त, सबै कुरा याद आउँछ भनेको है। ल ठिक छ, पढ्नु भएको छ होला। अनि अगाडिको पाठहरू सबै बुझ्नु भएको छ त? बुझ्नु भएको छैन भने भन्नुहोला है, सर हामीले बुझेका छैनौँ भनेर प्रश्नहरू सोध्ने बानी बसाल्नु होला है त। प्रश्नहरू सोध्नुपर्छ है, फेरि तपाईँले नजानेका कुराहरू सोध्नु भएन भने जिन्दगीभरि त्यो कुराहरू जान्नुहुन्न हैन। अब आफूले कुराहरू नजानेपछि के हुन्छ? पछाडि पढिन्छ, पछाडि पढेपछि के भयो? आफूलाई नरमाइलो हैन, आफूलाई चिन्ता हुन्छ, चिन्ताले के गर्छ? चितामा पुर्याउँछ भन्ने सुन्नुभयो होला है त। त्यही भएर नजानेका कुराहरूलाई नडराइकन हामीलाई सोध्नु होला है। र भाइ बहिनीहरू, आज हामी के पढ्दैछौँ? हो, कक्षा 4 मा रहेको सामाजिक अध्ययन भन्ने विषय पढिरहेका छौँ है त। र यसै गरी हामीले यो एकाइ 6 मा रहेको यहाँनिर छ, यो मैले लेखेको छु मोटो अक्षरमा, एकाइ 6 मा रहेको पाठ 3 पढ्दैछौँ है त। कति? पाठ 3 मा रहेको नेपाल नाम कसरी रह्यो भनेर यहाँ तपाईँले दिएको रहेछ। अब हामी यो नेपाल, हाम्रो देश त नेपाल हो हैन, हामी नेपालमा बस्छौँ, हामी सबैलाई थाहा छ हैन, हामी नेपाली हो भनेर हैन, हाम्रो भाषा नेपाली हो हैन, हामी एकअर्कालाई धेरै माया पनि गर्छौँ हैन, नेपाली भएको कारणले हैन। हो, अब यो नेपाल भन्ने त थाहा भयो, हामी बस्ने भनेको। अब नेपालको विगतको कुराहरू थाहा पाउनु पर्यो के, यसको इतिहास थाहा पाउनु पर्यो है त। हाम्रो यो एकाइ 6 मा के गर्ने हो, हामीले पढ्ने भनेको इतिहास हो है, विगतको कुराहरू मात्र पढ्ने हो है त। त्यस्तै अब यो नेपाल भन्ने त थाहा भयो, हाम्रो देशको नाम नेपाल हो भनेर हैन। अब नेपाल कसरी भयो त है त, नेपालको विकास कसरी भयो हैन, अथवा नेपालको उत्पत्ति कसरी भयो भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्ने हुन्छ है त। अब यसको विगत हामीले थाहा पाउने प्रयास गरौँ है त। ल अब के रहेछ भन्दाखेरि म तपाईँलाई एउटा कथा सुनाउँछु है, सबैजनाले ध्यान दिएर सुन्नु होला है त। मैले बुझेको कथाहरू हैन, मैले सुनेका कथाहरू हैन, नेपाल नाम कसरी भयो भन्ने कथा म सुनाउँछु। के रहेछ भनेपछि भाइ बहिनीहरू, हाम्रो धर्म के, अब नेपालमा त के छ, हिन्दू धर्म हो, सबैले मान्ने हैन, प्रायः जसोले मान्ने हिन्दू धर्म हो। हो, त्यो हिन्दू धर्म अनुसार के रहेछ भन्दाखेरि अब हाम्रो हिन्दू धर्मका भगवानहरू हुनुहुन्छ, थाहा छ हैन। त्यस्तै हाम्रो हिन्दू धर्म अनुसार के रहेछ त, अब यो काठमाडौँ भनेर अहिले थाहा पाउनु भएको नि तपाईँले, हो यो काठमाडौँ भन्ने के रहेछ त, पहिला एउटा ठुलो तलाउ रहेछ, पोखरी रहेछ, भव्य ठुलो पोखरी है त। यस्तो ठुलो पोखरी कि यहाँ डुङ्गा पनि चलाउन सकिन्थ्यो है त, समुद्र जस्तै गहिरो पोखरी रहेछ है त। अब यो पोखरी भएको थियो हैन, अनि श्रीकृष्णको पालामा है त, श्रीकृष्ण भन्ने थाहा नि, कृष्ण भगवान भन्ने तपाईँलाई थाहा छ होला हैन। कृष्ण भगवानले के भन्नुभएछ, यो उपत्यका हैन, यो काठमाडौँ भन्ने उपत्यका, त्यतिखेर काठमाडौँ भन्ने नाम थिएन हैन, मैले अहिले काठमाडौँ भनेर यहाँ जोडेको छु हैन।
यो उपत्यकामा हामीहरूले बस्ती बसाल्न सक्छौँ भन्नुभएको रहेछ है त। अथवा यो उपत्यकाको पानीलाई यदि हामीले बाहिरतिर फाल्यौँ भने यहाँनिर बस्ती हुन सक्छ भन्ने कुरा हाम्रा भगवान श्रीकृष्णले भन्नुभएको रहेछ है त, भन्नुभएछ हैन। त्यस्तै त्यतिखेर के भयो त, यो निप्प भन्ने नाम गरेका गोठालाहरू यतातिर बस्न थाले है। को? निप्प भन्ने नाम गर्ने, निप्प नाम भएका गोठालाहरू यो काठमाडौँको सेरोफेरोमा हैन वरिपरि बस्न थाले हैन। र उनीहरूले के भन्थे त, घरहरू बनाए र घरलाई के भन्थे, आयल भन्थे है त। उनीहरूको भाषामा घरलाई आयल भन्ने रहेछ हैन। निप्प र आयल मिलाएर के भयो त, नेपाल भन्ने नाम बनाएको रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पायौँ। त्यस्तै यहाँ पनि अरू कुरा पनि छ हैन। अब एकचोटिको कुरा हो, के भएछ त, चीनबाट एउटा भिक्षु नेपाल आएका रहेछन् हैन। उन भिक्षुको नाम के हो थाहा? मञ्जुश्री रहेछ है त। मञ्जुश्री भन्ने एउटा भिक्षु रहेछन्। उनी नेपाल अथवा नेपाल त अझै भएको थिएन, यतातिर घुम्न आएका रहेछन् काठमाडौँतिर हैन। अहिलेको काठमाडौँतिर घुम्न आउनु भएको रहेछ हैन। मन्त्र जप्दैखेरि हैन, अत ओ माने पद्मे होम, ओ माने पद्मे होम, हो यस्तै मन्त्रहरू जप्दै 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 उहाँ यो अहिलेको नेपाल भन्छौँ नि, अहिले हामी नेपाल भन्छौँ नि, हो यता यो ठाउँमा घुम्न आउनुभएको रहेछ अहिलेको काठमाडौँ भएको ठाउँमा। अनि उहाँले यसो हेर्नुभएछ के, अनि उहाँले भगवान्ले के भन्नुभएछ उहाँलाई भन्दाखेरि, ल बालक तिमीले यसलाई यो यहाँ भएको पानीलाई तिमीले फाल्नुपर्ने हुन्छ हैन, बाहिरतिर फाल्नुपर्ने हुन्छ भनेर भगवान्ले उहाँलाई भन्नुभएछ। र उनी मञ्जुश्रीले के गरेछन् त, आफूसँग भएको तरबार हैन, तरबारलाई झिकेर के गर्नुभएछ त, चोभार, अहिलेको यो चोभार भन्ने ठाउँ छ भाइ बहिनीहरू, हो त्यो चोभारमा त्यो तरबारले काट्नु भएछ, एकचोटि झ्वाम्म हान्नु भएछ हैन। त्यहाँ हानेपछि के भयो त, यहाँ यो हाम्रो यो काठमाडौँ उपत्यकामा रहेको पानीभरि सबै बाहिर गएछ हैन। यसरी पनि यो नेपाल भयो भनेर थाहा पायौँ हैन। त्यस्तै हाम्रो ग्रन्थमा के भन्छ भने भाइ बहिनीहरू, एउटा ने नाम गरेको ऋषि हुनुहुने रहेछ हैन। त्यो ने नाम गरेको ऋषिले यो हाम्रो ठाउँ अहिले यो नेपाल भन्ने ठाउँ जुन छ नि, हो यो ठाउँमा बसेर तपस्या गर्नुभएको रहेछ है त, तपस्या गर्नुभएको रहेछ हैन। र उहाँले नै पालन गरेको हुनाले यो देशको नाम हैन नेपाल रहेको भन्ने कुरा पनि छ। त्यस्तै अर्को हाम्रो कथा पनि के छ भने, यो नेवार भन्ने तपाईँले सुन्नुभएको होला, नेवार समुदाय हैन। हो यो नेवार समुदायले के गर्छ त, हाम्रो देश नेपाललाई नेपा भन्छ है त। उनीहरूले हाम्रो देश नेपाललाई नेपा भन्छ है त। अब त्यो ने भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, बिच भनेको हैन, मध्य भनेको है त, मध्य भाग भनेको है। त्यस्तै पा भनेको देश हो है त, मध्य भाग पा है त। मध्य अथवा यो देश कहाँ छ त, मध्य भागमा छ, त्यही भएर यसको नाम नेपाल रहेको भन्ने कुरा पनि यहाँ हामीले थाहा पाएका छौँ। र त्यस्तै अब हामीलाई के थाहा छ भने यो नेपाल भनेर यस्तो यो काठमाडौँलाई हैन, भक्तपुर र यो ललितपुरलाई एकै ठाउँ जोडिएर नेपाल भनिन्थ्यो जमानामा हैन। त्यस्तै पछि के भयो त, पृथ्वीनारायण शाह भन्ने एउटा राजा हुनुहुन्थ्यो हैन, गोर्खाबाट आउनुभयो हैन आफ्नो सेनाहरू लिएर। र यहाँ भएका 2200 2400 राज्यहरू थिए धेरै हैन, पहिला धेरै पहिलाको कुरा हो। विभिन्न राज्यहरू थिए हैन, सबै ठाउँ एकीकृत भएको थिएन। नेपाल अहिले भन्नुहुन्छ नि, पूर्वको टिस्टा, पूर्व टिस्टा हैन, पश्चिमको काँगडासम्म हैन, त्यहाँदेखि अहिले यहाँसम्म नेपाल भनेर अहिले हामीले भन्न सक्छौँ हैन। त्यस्तै पहिला यस्तो थिएन है त, नेपाल भनेको सानो ठाउँ थियो र पृथ्वीनारायण शाहले पनि आएर एकीकरण गर्नुभएको थियो भन्ने कुरा मैले आजसम्म बुझेको कुरा यति नै हो। मैले यो बुझेको कुरा तपाईँलाई भने। अब के हो वास्तविक कुरा के हो भन्ने कुरा अब हामीले यो पाठ पढेर थाहा पाउनेछौँ। र भाइ बहिनीहरू अब सबैजनाले पाठ पढौँ है त। ल हेरौँ के रहेछ भन्दाखेरि, हेर्नुहोस् नेपालको नाम कसरी आएको रहेछ त। हाम्रो देश नेपाल, हाम्रो देशको नाम के हो? नेपाल हो। त्यस्तै तपाईँको देशको नाम के हो ल भन्नुहोस् त भाइ बहिनी।
ल भाइ बहिनीहरू भन्नुहोस् त, तपाईँहरूको देशको नाम के हो? मेरो देशको नाम त नेपाल हो है। त्यस्तै तपाईँहरूको देशको नाम पनि नेपाल हो, याद गर्नुहोस् है त। केही समय पहिले हालको काठमाडौँ उपत्यकालाई मात्र नेपाल भनिन्थ्यो भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, हो मैले भनेको थिएँ नि तपाईँलाई, यो नेपाल भनेर अहिलेको यहाँ पुरै सिङ्गो नेपाल थिएन, त्यतिखेर यो काठमाडौँको उपत्यका छ नि, यो जुन काठमाडौँ भन्नुहुन्छ नि, राजधानी भन्नुहुन्छ नि, हो यो राजधानीलाई मात्र नेपाल भनिन्थ्यो हैन। नेपाल शब्द पुरानो साहित्यहरूमा लेखिएको छ। हेर्नुहोस्, यो नेपाल भन्ने शब्द नि पुरानो पुरानो साहित्यहरूमा है, परापूर्व कालदेखि नै लेखिआएको छ है त, ग्रन्थहरूमा पनि लेखिआएको छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै नेपाल प्राचीन कालदेखि एक देशका रूपमा विकास भएको मानिन्छ। हेर्नुहोस्, जमानादेखि है त, त्यो जमाना कहिले हो कहिले, अब यति साल पनि भन्न हामीले सक्दैनौँ हैन। त्यस्तै अनगिन्ती हामीले अब यति वर्ष अगाडि भनेर पनि भन्न सक्दैनौँ हैन। हो त्यस्तै जमानादेखि के रहेछ, प्राचीन कालदेखि के रहेछ त भाइ बहिनीहरू, यो नेपाल भन्ने देश रहेछ हैन, एउटा विकास भएको देशमा हामीले थाहा पाउन सक्ने रहेछौँ हैन। प्राचीन कालदेखि नै एक देशका रूपमा विकास भएको कुरा हामीले थाहा पाउन सक्ने रहेछौँ अथवा मानिने रहेछ है त। त्यस्तै नेपाल शब्दको उत्पत्तिबारे धेरै भनाइहरू छन्। हेर्नुहोस्, विभिन्न भनाइहरू छन्, जस्तै मैले अघि कथाहरू तपाईँलाई सुनाएँ होइन त। त्यस्तै धर्म, जाति र भाषाका आदिको आधारमा नेपाल नाम रहेको भन्ने भनाइ छ। हेर्नुहोस्, अब मानिसहरूले के भन्न थाले त, नेपाल शब्द कसरी आयो भन्दाखेरि एउटा धर्मसँग जोडिएको आयो, एउटा जातिसँग र एउटा भाषासँग जोडिएको कुराहरू यहाँ आएको छ है त। अब धर्मसँग जोडिएका कुराहरू हामी गर्नेछौँ हैन, के कसरी भएको रहेछ है त, धर्मका आधारमा के कसरी भएको रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। त्यस्तै भाषाका आधारमा, त्यस्तै जातिका आधारमा है त नेपाल कसरी भयो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ है त भाइ बहिनीहरू। ल अब हामी सुरु गरौँ। एक नम्बरमा रहेछ धर्मका आधारमा है त। अब यो धर्मका आधारमा कसरी यो नेपाल बनेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हिन्दू ग्रन्थ अनुसार है त, अब नेपालमा सबैभन्दा ठुलो धर्म मान्ने के हो? हिन्दू है त। लगभग लगभग सबै हिन्दू धर्मका छन् है। हिन्दू धर्म ग्रन्थ अनुसार के छ त, काठमाडौँ उपत्यका पानीले भरिएको तलाउ थियो हैन। मैले पहिला पनि भने हैन, यो काठमाडौँमा के थियो त, पानी पुरै टमक्क थियो भन्ने कुरा मैले अगाडि पनि भनिसकेको छु है त। त्यस्तै श्रीकृष्णले उपत्यकाको पानी कटाएर बस्ती बस्नुहुने बताए। त्यसपछि निप्प नामका गोठालाहरू बस्न थाले। उनीहरूले घरलाई आयल भन्थे। निप्प र आयल मिलेर नेपाल रह्यो भनेर यहाँ लेखेको छ है त। ल हेरौँ है त, के रहेछ त हाम्रो यो हिन्दू ग्रन्थ अनुसार के रहेछ भाइ बहिनीहरू, काठमाडौँमा पहिला धेरै पानी रहेको रहेछ हैन। अब यो हामीले थाहा पाउँछौँ, साइन्टिस्टहरूले भने हैन, वैज्ञानिकहरूले भनेको कुरा पनि हो हैन। यहाँको माटो धेरै मलिलो छ है त। त्यस्तै यहाँ धेरै तलाउ थियो है त। त्यस्तै श्रीकृष्ण भन्ने भगवान है त, भगवानको पालामा है त, श्रीकृष्ण भन्ने भगवानले के भन्नुभएछ त, यदि हामीले यो उपत्यकाको पानी हैन, यो उपत्यकाको पानी काटेर बाहिरतिर फाल्यौँ भने यहाँनिर ठुलो बस्ती बनाउन सक्छौँ है त, बस्ती बस्न सक्छ भन्ने कुरा बताउनु भएछ। त्यसपछि निप्प नाम गरेका गोठालाहरू के गर्न थालेछन्, यसको सेरोफेरोमा बस्न थालेछन् है त, यो काठमाडौँको वरिपरि बस्न थालेका रहेछन् हैन। र उनीहरूले घरलाई के भन्ने रहेछन् त, आयल भन्ने रहेछन् हैन। र निप्प र आयल मिलेर के भयो त, नेपाल भयो है भन्ने कुरा यहाँसम्म हामीले पढिसकेका छौँ। र मैले पनि यो कुरा तपाईँलाई अगाडि अलिअलि भनेको जस्तो लाग्छ है त। त्यस्तै यहाँका पुराना बासिन्दालाई गोपाल भनिन्थ्यो। हेर्नुहोस्, गोपाल, हेर्नुहोस् है, गोपाल भनिन्थ्यो। यहाँका पुराना बासिन्दाहरूलाई हामीले गोपाल भन्थ्यौँ हैन। त्यस्तै ने नाम गरेका हैन, ने नामका ऋषिले यहाँ तपस्या गरेर उनले नै पालना गरेको देश हुनाले नेपाल भनिएको हो भन्ने भनाइ छ हैन। अर्को भनाइ के रहेछ त, एउटा ने नाम गरेका ऋषिले यो ठाउँमा तपस्या गर्नुभएको रहेछ, त्यसैले उहाँको नाम, उहाँले गरेको हैन अथवा उहाँले पालना गरेको देश भएर हामीले यसलाई के भन्यौँ त? नेपाल भनेको हो भन्ने पनि भनाइरहेछ। त्यस्तै बौद्ध धर्मग्रन्थ अनुसार त्यस बेला चीनबाट मञ्जुश्री नामका भिक्षु आएर तलाउको पानी बाहिर पठाए। हेर्नुहोस् है, मैले भनेको थिएँ नि तरवारले काटेर हो। त्यस्तै बौद्ध धर्म अनुसार के रहेछ त? चीनबाट मञ्जुश्री नामका एउटा भिक्षु आएका रहेछन् हैन। उनले के गरेछन् त? तलाउको पानी बाहिर पठाएछन्। त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेहरूको बस्ती भयो। चिनियाहरूले यसलाई निपोलो भन्दा भन्दै नेपाल नाम रहेको भनिन्छ। यो कुरा स्वयम्भू पुराणमा लेखिएको छ। हेर्नुहोस्, अब यस्ता पुराणहरू धेरै छन् हाम्रोमा है त। गरुड पुराण छ, विष्णु पुराण, शिव पुराण है, पुराणै पुराण छ। त्यस्तै स्वयम्भू पुराणमा के लेखेको रहेछ भाइ बहिनीहरू? बौद्ध धर्मको पुराण हो यो एउटा हैन। बौद्ध धर्मले पनि के भनेको रहेछ त? एउटा मञ्जुश्री नाम गरेको हैन एउटा भिक्षु नेपाल आउनुभएछ हैन, यो ठाउँमा आउनुभएछ अथवा उपत्यकामा आउनुभएछ र उहाँले के गर्नुभएछ त? यहाँ भएको पानीलाई बाहिरतिर पठाउनु भएछ है। चोभारको डाँडो काटेर बाहिरतिर पठाउनु भएछ र चिनियाहरूले निपोलो भनेर यो ठाउँलाई चिन्दो रहेछन् र पछि बिस्तारै बिस्तारै निपोलोलाई भन्दा भन्दै भन्दा भन्दै नेपाल भएको रहेछ भन्ने कुरा स्वयम्भू पुराणमा लेखिएको छ भनेर यहाँ लेखेको छ है त। ल, त्यस्तै अब हामीले धर्मका आधारमा पढ्यौँ हैन, धेरै कुराहरू सिक्यौँ हैन। यो तपाईँलाई थाहा भइसक्यो, बुझिसक्नु भइसकेको छ है त। त्यस्तो जटिल केही पनि छैन, सजिलो छ है, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन, तपाईँले टेन्सन मान्नु पर्ने छैन है त। अब त्यस्तै 2 नम्बरमा गयौँ हामी जातिका आधारमा हैन। अब हामीले जातिका आधारमा जानु पर्यो है त। ल, जातिका आधारमा के रहेछ ल भन्नुहोस् त। हो, न्यारवा। हेर्नुहोस् है, न्यारवा भन्छ है, के भन्छ यसलाई पढ्नुहोस् त, न्यारवा। के? न्यारवाबाट नेवार शब्द बनेको हो। हेर्नुहोस्, न्यारवा, न्यारवाबाट नेवार शब्द बनेको हो है। त्यस्तै नेवारहरू बस्ने भएकाले यो ठाउँको नाम नेपाल रहन गयो है त। अब तपाईँलाई थाहा छ नि, काठमाडौँ उपत्यकामा को बस्छ? नेवारहरू बस्छन् है त। हो, त्यही नेवारहरू बस्ने भएकाले यो ठाउँको नाम नेपाल भएको भन्ने कुरा यहाँ लेखेको छ है त जातिका आधारमा। त्यस्तै किराँतहरूको एक शाखा नेपार यहाँ नेवारका रूपमा बसेका हुनाले नेपार शब्दबाट नेवार नेपाल भएको भन्ने भनाइ छ। हेर्नुहोस् है, के रहेछ? किराँती जातिहरू छन् नि, किराँतहरू पनि हुनुहुन्छ होइन। किराँत भनेको पनि एउटा धर्म नै छ है भाइ बहिनीहरू। त्यस्तै किराँतहरूको एक शाखा है त, एउटा शाखा हुन्छ नि, एउटा अंश नेपार हैन, किराँतीहरूको एउटा अंश नेपार रहेछ हैन। यहाँ नेवारका रूपमा बसेका हुनाले हेर्नुहोस् है, किराँतीहरूको एउटा अंश हैन नेपार भन्ने, अहिले यहाँ हामीले नेवार भन्छौँ नि, नेवारका रूपमा बसेका हुनाले नेपार शब्दबाट नेपाल भएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ है त। ल ठिक छ, एउटा भनाइ रहेछ। अब वास्तविक के हो यो त भगवान्ले नै जान्नुहुन्छ है त। अब यो यहाँ इतिहासका कुरा हुन्, अब इतिहासमा के हुन्छ हैन, त्यतिखेर हामी जन्मेका पनि थिएनौँ हैन। अब पुर्खाहरूले जे भन्दै आउनुभएको त्यही कुरालाई हामीले विश्वास गर्दै आएका हौँ है त। अब यही कुरा नै ठिक हो भन्न सकिँदैन है, यो कुरा नै बेठिक हो भन्न पनि सकिँदैन है त। ठिक पनि भन्न सकिँदैन, बेठिक पनि भन्न सकिँदैन है त यो कुरालाई। अब बेठिक हुनको लागि ठिक कुरा थाहा हुनु पर्यो हैन। ठिक कुरा यही नै हो भनेर हामीले भन्न सक्दैनौँ है त। ठिक कुरा सत्य कुरा एउटा मात्र हुन्छ है। त्यही भएर यो एउटा अब ऐतिहासिक मान्यता हो भाइ बहिनीहरू। अब यही नै हो भन्न पनि अलि धेरै गाह्रो हुनेछ। त्यस्तै अब हामी 3मा गइसकेका छौँ, भाषागत आधारमा भनेको छ। अब भाषागत आधारमा भनेको के, भाषा अनुसार यो नेपाल नाम कसरी रह्यो भन्ने कुरा हामी पढ्दैछौँ है त। ल कसरी भयो होला, केही थाहा छ कसैलाई? कसै भाइ बहिनीलाई केही थाहा छ भने भन्नुहोस् है त। ल के रहेछ भने भाइ बहिनीहरू, नेवारहरू हेर्नुहोस् है, नेवारहरू नेपाललाई नेपा भन्छन्। हेर्नुहोस्, नेवारहरूले नेपाललाई के भन्ने रहेछन्? नेपा भन्ने रहेछन् है त। त्यस्तै नेवार भाषामा ने भनेको बीच रहेछ वा मध्य भन्ने रहेछ र पा भनेको देश हो भनेर लेखेको छ। ने भनेको के रहेछ? बीच अथवा मध्य, र पा भनेको के रहेछ त? पा भनेको देश रहेछ है। त्यस्तै यो पहाडहरूको बीचमा भएकाले नेपाल भनिएको है त।
के भन्ने रहेछ? पहाडहरूको बिचमा भएकाले नै नेपाल भनिएको हो भनेर यहाँ लेखिएको छ। त्यस्तै तिब्बती भाषामा नेले घर जनाउँछ हैन, त्यस्तै पालले उन बुझाउँछ है त। हेर्नुहोस्, तिब्बती भाषामा के भन्ने रहेछ? ने भनेको घर रहेछ है, र पाल भनेको उन भन्ने रहेछ हैन। त्यस्तै भेडा पालेर है त, यहाँ हेर्नुहोस् है, भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले यसलाई नेपाल उन पाइने घर भन्ने रहेछ है त। उन पाइने घर भनेको नेपाल रहेछ है भनिएको हो भनेर यहाँ लेखेको छ। यो भाषाको आधारमा हुनु है। त्यस्तै लिम्बू भाषामा के भन्ने रहेछ भाइ बहिनीहरू? नेपालको अर्थ समथर भूमि हो। हेर्नु, समथर भूमि हो अरे, नेपाल भनेको एउटा समथर भूमि हो अरे। त्यस्तै उपत्यका एउटा ठुलो समथर मैदानी भाग भएकाले नेपाल भनिएको हो भनेर लिम्बू भाषा अथवा लिम्बूहरूले भन्नुभएको रहेछ हैन, लिम्बूका अगुवाहरूले हैन। त्यस्तै अर्को छ विक्रम सम्वत 1825 है त मा गोर्खाले काठमाडौँ एकीकरण गरेपछि काठमाडौँ उपत्यकालाई राजधानी बनाए। त्यसै बेलादेखि एकीकरण गरिएको सिङ्गो राज्यलाई नेपाल देश भनिएको भनेको है त। अब पहिला नेपाल भनेको उपत्यका मात्र रहेछ हैन। जब 1885मा हाम्रा त्यतिखेरका तत्कालीन राजा हैन पृथ्वीनारायण शाहले के गर्नुभयो त, काठमाडौँलाई जितेर हैन उपत्यका यो काठमाडौँलाई के गर्नुभयो, सम्पूर्ण यो देशको है त सम्पूर्ण ठाउँको के गराउनु भयो त, यो हाम्रो सिङ्गो देशको राजधानी बनाउनु भयो। अनि त्यसपछि के भयो त, अनि त्यस बेलादेखि एकीकरण गर्न सुरु भयो हैन, हाम्रो राजाले एकीकरण गर्नुभयो अनि सिङ्गो राज्यलाई नै के गराउनु भयो त, नेपाल भनेर चिनाइएको हो अथवा नेपाल नाम दिनुभयो भन्ने कुरा हामीले यो पाठमा पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ है त हैन। धेरै कुराहरू सिक्नुभएको नै के कस्तो रहेछ भन्ने कुरा अवश्य पनि तपाईँले थाहा पाइसक्नु भएको छ है त भाइ बहिनीहरू। ल अब हामी क्रियाकलापतिर जाउँ है। तपाईँले बुझिसक्नुभयो, त्यस्तो गाह्रो केही छैन। अब क्रियाकलापमा जाउँ। 1 नम्बरमा तपाईँलाई सोधेको रहेछ तिब्बती भाषा अनुसार नेपालको नाम कसरी रह्यो भनेको छ। ल भन्नुहोस् त, तिब्बती भाषा अनुसार नेपालको नाम के भयो? तिब्बती भाषामा के हो? ने भनेको घर हो, पाल भनेको उन हो हैन। त्यस्तै के हो, उन पाइने घर भनेर के भएको हो अथवा भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले यसलाई नेपाल भनिएको हो भनेर लेखेको छ। ल यति लेख्नुहोस् है। यहाँ चाहिँ तिब्बती भाषामा ने भनेको घर हो, पाल भनेको उन हो। त्यस्तै भेडा पालेर धेरै उत्पादन हुने भएकाले यसलाई नेपाल उन पाइने घर भनिएको हो भनेर यति कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त। हेर्नुहोस्, उत्तर देखाइदिएको छु, हेर्नुहोस्, गर्नुहोस् है त। त्यस्तै नेपालको 2 नम्बरमा नेपालको सामान्य नक्सा कोर र नक्सामा हालको काठमाडौँ उपत्यका कहाँ छ घेरा लगाऊ भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, एटलस किताब किन्नुभयो कि नै? सबैजनाले भन्नुहोस्, एटलस किताब किन्नुभयो? ल है, तल कमेन्टमा लेख्नु पर्यो, किन्नु भएको छ भने किनेको छौँ सर लेख्नुहोस्। यदि किन्नु भएको छैन भने छैन सर भन्नुहोस्, र यदि किन्नु भएको छैन भने कृपया किन्नुहोला है। अनि तपाईँले के गर्नु पर्यो त, नेपालको नक्सा बनाउनु पर्ने हुन्छ आफ्नो कपीमा, गराउनु होला। अनि अहिलेको यो काठमाडौँ भन्ने ठाउँ त्यहाँ देखाइएको छ हैन, काठमाडौँ भन्ने ठाउँ कहाँनिर पर्छ त्यहाँनिर के गर्ने, एउटा गोलो घेरा लगाउनु होला है त। ल यो काम तपाईँले गर्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ, गर्नुहोला है। यहाँनिर लगाएको छ है, गोलो लगाएर यत्रो चित्र पनि देखाएको छ, तपाईँहरूले गर्नुपर्ने हुन्छ र मलाई पूर्ण भरोसा छ तपाईँहरूले गर्नुहुनेछ। गर्नुहोस् है, गर्नुपर्छ, यस्ता कार्यहरू गर्नुपर्ने हुन्छ है त। ल अब हेरौँ, 3 नम्बरमा छ, तिम्रो गाउँठाउँ सहरको नाम र जिल्लाको नाम कसरी रहन गयो सोधखोज गरी पत्ता लगाऊ र कक्षामा प्रस्तुत गर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त भन्नुहोस्, आफ्नो गाउँठाउँ अथवा सहरको नाम अथवा जिल्लाको नाम कसरी अहिलेको जुन तपाईँले नामले भन्नुहुन्छ नि हो, त्यो नामले चिनिन गयो हैन, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै हाम्रो अब म मेरो जिल्ला चाहिँ खास जन्मिएको प्युठान हैन, तर अहिले हाल म मेरो बाबा आमाहरू अहिले दाङमा हुनुहुन्छ हैन।
अब कसरी भयो भन्दाखेरि म मेरो गाउँठाउँको भन्छु है त, मैले बुझेको अनुसार है, मैले सुनेको अनुसार। अब त्यो एक्ज्याक्ट त्यही कुरा हो कि होइन त्यो त मलाई पनि थाहा छैन है। अब ऐतिहासिक कुरा हुन् होइन। अब म हामीभन्दा पुराना पुराना हाम्रा हजुरबाहरूले होइन, हामी सानसानो हुँदाखेरि 5-6 मा पढ्दाखेरि मेरा हजुरबाहरूले सुनाएको कथा अनुसारको आधारित हो यो कुराहरू। अब ठिक हो होइन त्यो भगवान्ले जान्नुहुन्छ है त। के रहेछ भन्दाखेरि पहिला त्यहाँनिर एउटा ठुलो महाराज हुनुहुन्न रहेछ है त, एउटा ठुलो भगवानको भक्त है, भगवानको ठुलो भक्त हुनुहुन्न रहेछ स्वर्गद्वारी महाराज भन्ने। र उहाँले के गर्नुहुने रहेछ भनेपछि उहाँको एउटा त्यतिखेर अब खासै त्यस्तो बस्ती थिएन होइन। अब त्यहाँ त बस्ती पछि इन्डियाबाट आएको होइन, भारतबाट आएको हो त्यहाँको बस्तीहरू होइन। त्यहाँ एउटा महाराज हुनुहुन्थ्यो जमानामा, स्वर्गद्वारी महाराज भन्ने है। अहिले हामी त्यहाँ बस्छौँ, त्यही स्वर्गद्वारी महाराजको जग्गामा हो हामी बस्ने है त भाइ बहिनीहरू। र उहाँको नामको स्मरणमा त्यहाँको नाम देउखुरी हो खास होइन, देउखुरी भनेर चिनिन्छ, देउखुरी भन्छ है त, दाङ देउखुरी भन्छ। अब अलि पछिल्लो समयमा देउखुरीलाई परिमार्जित गरेर दाङ भनिन्छ, दाङ भनेर चिनिन्छ। तर त्यहाँ चाहिँ महाराजको स्मरणमा चाहिँ खास देउखुरी हो है त। यति कुरा थाहा छ, अरू पनि छ धेरै। अब त्यो भन्दा भन्दै एक घन्टा जान सक्छ होइन, धेरै समय छैन हामीसँग, थोरै समय छ, थोरै समयमा धेरै कुरा सिक्नु छ है त। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, आफ्नो सहरको अथवा गाउँठाउँको नाम कसरी त्यो भयो लेख्नु होला। त्यस्तै म जन्मेको ठाउँ प्युठान बहाने भन्ने ठाउँ हो होइन। अब त्यहाँ खास के भएछ भनेपछि परापूर्वकालमा होइन त्यहाँ दुईजना सिकारीहरू आउनुभएको रहेछ होइन। र त्यहाँ सिकारीहरू आएर त्यो बाघ पाउने ठाउँ रहेछ क्या, धेरै बाघै बाघ पाउने है, यति धेरै बाघ पाउने कि त्यहाँ अहिले पनि धेरै बाघ पाइन्छ होइन। मैले पनि देखेको छु, दुई तिनचोटि बाघलाई प्रत्यक्ष देख्ने मौका पाएको छु होइन। त्यस्तै हामी पनि बाख्रा चराउन जान्थ्यौँ त्यतिखेर, बाख्रा चराउन जाँदाखेरि बाख्रालाई बाघले खान्थ्यो होइन। र यति धेरै बाघ कि होइन, त्यो बाघले अट्याक गर्ने के होइन, बाख्राहरू खाने होइन। त्यही भएर त्यहाँ बाख्रा खाने बाख्रा खाने बाख्रा खाने हुँदा हुँदै बाहाने भन्ने नाउँ भएको हो भन्ने कुरा मलाई हजुरआमाले भन्नुभएको थियो होइन। म जन्मिएको ठाउँको कुरा मैले भने। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, आफ्नो सहरको गाउँठाउँको होइन नाम कसरी भयो भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल लेख्नु होला। त्यस्तै अर्को छ 4 नम्बरमा। 4 नम्बरमा छ नेवार र लिम्बू भाषा अनुसार नेपाल नाम कसरी रहन गएको हो लेख भनेको छ। अब यो भर्खरै माथि हेरेको हो, नेवारको अनुसार के हो, नेपा भन्छ। ने भनेको के हो, मध्य वा बिच हो होइन, र पा भनेको के हो, देश हो। त्यही भएर पहाडै पहाडको बिचमा भएकाले नेपाल बनिएको हो भनेर नेवारले भन्छ भने लिम्बूले के भन्छ त भाइ बहिनीहरू, लिम्बूको अनुसार के हो, नेपाल भनेको समथर भूमि हो होइन, उपत्यका एउटा ठुलो समथर भूमि हो, त्यस कारणले यसलाई नेपाल नाम राखिएको हो भन्ने कुरा लिम्बू भाषाले भनिरहेको छ। यहाँ माथि छ है, यो तपाईँले थाहा पाउनुभयो है। यो 1 नम्बरको उत्तर हो, मैले मेटाएँ। त्यस्तै नेवार समुदायले के भनेछ, नेवार भाषामा ने भनेको बिच, मध्य वा पा भनेको देश, पहाडहरूको बिचमा भएकाले नेपाल भएको भनिन्छ। त्यस्तै लिम्बू भाषामा के हो त, नेपालको अर्थ समथर भूमि हो अथवा उपत्यका एउटा ठुलो समथर मैदानी भाग भएकाले नेपाल भनिएको हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल लेख्नुहोला। त्यस्तै अर्को छ 5 नम्बरमा स्वयम्भू पुराण अनुसार नेपाल नाम रहनुको कारण लेख भनेको छ। अब स्वयम्भू पुराणमा के भनेको छ भाइ बहिनीहरू भन्नुहोस् त, के भनेको छ? हो, चीनबाट एउटा भिक्षु आएका थिए मञ्जुश्री नाम गरेका, र उनले यहाँ भएको तलाउको पानीलाई बाहिर पठाए होइन। त्यसपछि यहाँ बिस्तारै बिस्तारै मान्छेहरू बस्न थाले र चिनियाहरूले यो ठाउँलाई के भन्न थाले त भन्नुहोस् त, के भनेर चिन्न थाले भन्नुहोस्, थाहा छ? निपोलो भनेर चिन्न थाले र पछि पछि बिस्तारै बिस्तारै नेपाल नाम रहेको भन्ने कुरा हामीले थाहा छ है त। ल, यो कुरा तपाईँले माथि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर छ है त। म अरूलाई मेटाइदिएँ। ल हेर्नुहोस् कस्तो लेखा छ भने यहाँ छ है त। हेर्नुहोस्, चीनबाट मञ्जुश्री नामको भिक्षु आएर तलाउको पानी बाहिर पठाए हैन है। यो बौद्ध ग्रन्थ अनुसार भने होला सायद, अथवा स्वयम्भू पुराणका अनुसार त्यही हो है त, कुरा एउटै हो बौद्ध धर्म ग्रन्थ भनेको। त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेको बस्ती बस्यो। चिनियाहरूले यसलाई निपोलो भन्दा भन्दै नेपाल नाम रहेको कुरा स्वयम्भू पुराणमा लेखिएको छ भनेर लेखेको छ। तपाईँले मिलाउनु पर्यो है त। अब के लेख्नु पर्यो? स्वयम्भू पुराण अनुसार चीनबाट मञ्जुश्री नामका भिक्षु आएका थिए र तलाउको पानी बाहिर पठाए। त्यसपछि यस ठाउँमा बिस्तारै मान्छेको बस्ती बस्यो र चिनियाहरूले यसलाई निपोलो भन्दा भन्दै नेपाल रहेको भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त, लेख्नुहोला। त्यस्तै 6 नम्बरमा हामी गइसक्यौँ, उत्तर देखाइदिएको छु, तपाईँले लेख्नुपर्ने हुन्छ है। पाठमा उल्लेख गरिएको बाहेक नेपाल नाम रहनुका अन्य पनि कारण हुन सक्छन्, खोजी गरी कक्षामा प्रस्तुत गर भनेको छ। अब तपाईँहरूलाई केही थाहा छ हैन, केही त्यस्ता कुराहरू थाहा छ, नेपालको नाम कसरी कसरी भयो भन्ने कुराहरू केही थाहा छ भने कृपया तपाईँहरूले के गर्नु पर्यो त, आफ्नो कक्षा कोठामा सुनाउनु होला है त। मैले पनि सुनेको यति नै हो है, यति नै सुनेको हो, योभन्दा अरू कुरा केही पनि सुनेको छैन। र यदि तपाईँहरूले सुन्नुभएको छ भने त्यो त राम्रो कुरा हो, जानेको कुरालाई तपाईँले कक्षामा गएर सुनाउनु होला है। ल ठिक छ। अब 7 नम्बरमा गयौँ हामी। के भनेको छ त, विभिन्न समूहमा विभाजित हौ हैन। एक समूहले धर्म, अर्कोले जाति र अर्को समूहले भाषाका आधारमा नेपाल नाम रहेको कुरा ठुलो अक्षरमा लेखेर कक्षामा टाँस भनेको छ। अब तपाईँले आफ्नो कक्षाका के गर्नु पर्यो त, साथीभाइ सबै मिलेर 3वटा भागमा लगाउनु पर्यो र एउटा भागले धर्मका आधारमा के कसरी नेपाल नाम रह्यो भनेर लेख्नुहोस्, अर्कोले भाषाका आधारमा के कसरी नाम भयो भनेर लेख्नुहोस् हैन, माथि लेखेको छ। र त्यस्तै अर्को समूहले जातिका आधारमा कसरी नेपाल नाम रहन गयो भन्ने कुराहरू लेख्नुहोला। अनि तपाईँले के गर्नु पर्यो त, ठुल्ठुलो अक्षरमा लेखेर आफ्नो कक्षा कोठामा टाँस्नुहोस् भनेर यहाँ लेखेको छ, तपाईँले गर्नुहोला है। सजिलो छ, गर्नुहोला, राम्रोसँग पढ्नुहोला है त। र यदि केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, हामीलाई 9849595895 है, यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका कुराहरूलाई हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ फोन गरेर, अथवा यही नम्बरमा तपाईँले हामीलाई वाट्सएपमा, यो कुरा त तपाईँलाई थाहा छ है, वाट्सएप, भाइबरमा हैन, त्यस्तै टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ, म्यासेज गरेर सर हामीले यो कुरा बुझेनौँ हामीलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र नजानेको कुराहरू सोध्नुहोला, राम्रोसँग पढ्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।